अहिले भने हामी बडाकोठीमा आइसकेको छौँ र हजुर देखिरहनु भएको छ। र बडाकोठीमा 3 दिवसीय जल देवीको पुजन कार्यक्रममा हामी अहिले उपस्थित भएको छौँ र केही क्षण बादमा यहाँ पुजन कार्यक्रमहरू पनि सुरु हुनेछ र अतिथिगण पानीघाटाबाट पनि उपस्थित भइसक्नु भएको छ। यो बडाकोठीको कोठीमा नै यो कार्यक्रमको आयोजना गरिएको रहेछ। र अब हामी हजुरलाई मन्दिरको दर्शन गराउन गइरहेको छौँ। हिजो राति पानी परेकोले गर्दाखेरि अलिकति यहाँनिर पण्डालहरू भिजेको रहेछ, यसरी भुइँहरू भिजेको रहेछ र बाहिर सुकाइरहेको हामीले देख्न पायौँ। र मटरहरू केलाउँदै गरेको यहाँनिर देख्न पायौँ। सेवा दलहरू यसरी लागिरहनु भएको छ भण्डाराको लागि। र गुरुजीहरूको पनि आगमन भइसकेको छ। र अब यहाँ सेलरोटीको पनि तयारी भइरहेको छ यसरी। यहाँ दाउराहरू रेडी है। यो हजुर चुल्हाहरू देख्नु, यो बडाकोठीको एकदम ब्रिटिसकालीन चुल्हा हो। यसमा चाहिँ अब यहाँनिर आगो फुकेपछि चाहिँ सबै रुम नै तातो हुने जग्गा चाहिँ यो चुल्हा हो। र सेलरोटीको लागि रेडी भइरहेछ। आज भने पानीघाटा रेनबो हाई स्कुलको अक्षत छेत्रीहरूद्वारा भण्डाराको आयोजन गरेको हामीले सुन्न पायौँ।
ल, हाम्रो सबै भक्तजनहरूलाई हामीहरू यो सूचित गर्दैछौँ कि हाम्रो यो त्रिदिवसीय हाम्रो यो हाम्रा जल कन्या देवी माताको चाहिँ हाम्रो प्राण प्रतिष्ठान अनि हाम्रा यो शोभायात्रा त हिजै भयो र अब हाम्रो अझै एक दिन बाँकी नै छ। र यो कतिजना होइन नसुन्नुभएका हाम्रा दर्शक हाम्रा भक्तजनहरूलाई यो सूचित गर्न चाहन्छु कि हाम्रो बडाकोठीमा अब आज र भोलि मात्र अन्तिम दिन छन् र हजुरहरूलाई निमन्त्रणा यही म हाम्रो पानी लगर टाइम्सको माध्यमद्वारा हजुरहरूलाई म यो आमन्त्रण गर्न चाहन्छु र आज र भोलि हजुरहरूलाई आइदिनु हुन, यो बडाकोठीमा आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
र सम्पूर्ण भक्तजनहरूलाई हिजोदेखि सुरु भइरहेको यहाँ बडाकोठी जल कन्या देवी मन्दिरमा प्राण प्रतिष्ठा, चण्डी यज्ञ र आध्यात्मिक प्रवचन 3 दिने त्रिदिवसीय सुरु हुन लागिरहेछ। यसको निम्ति हाम्रा वरिपरिका सम्पूर्ण सज्जनवृन्द भक्तजनहरूलाई हामी पूजा आयोजक समिति यस पूजामा उपस्थित भई पूजाको यो भरपुर आनन्द उठाइदिनुहुन्छ भन्ने हामी हार्दिक अनुरोध गर्दछौँ। अनुप थापा।
र मेरो चाहिँ सरोज राई, बडाकोठी।
हुन्छ, धन्यवाद।
धन्यवाद।